कृषक साथीहरूलाई नमस्कार। विशेष गरेर मौरी पालक कृषकहरूको निम्ति विशेष गरेर तपाईहरूले कतिले जानिसक्नु भएको छ, सुनिसक्नु भएको छ, जुन मौरीले यो बर्सातको समयमा विशेष असार 15 देखि 15 भदौसम्म अलिक गाह्रो परिस्थिति हुन्छ अनि पुस र माघ महिनामा यिनीहरूलाई गाह्रो हुन्छ। विशेष गरेर 4 महिना यिनीहरूको लागि एकदमै स्याहार सुसार र यिनीहरूलाई सहयोग गर्नुपर्छ। खानपानमा यसरी चास्नीहरू मिलाएर दिनुपर्छ भन्ने कुरो कति चाहिँ कृषकहरूलाई थाहा छ र कतिलाई चाहिँ नयाँ नयाँ कृषकहरूको लागि भने मैले यो एकदमै महत्त्वपूर्ण र का साथ यो भिडियो लिएर आउँदैछु। विशेष गरेर पहिला पहिला सुरु सुरुमा जेतियाहरूसँग सल्लाह लिँदा चाहिँ तपाईँले चास्नी कसरी दिने भन्ने खालको सल्लाह सुझावहरू लिँदा चाहिँ तपाईँले एउटा प्लास्टिकको डब्बा लिनुहोस् र यसमा चाहिँ त्यसको बिर्कोमा यसरी सानो सानो मसिनो प्वाल भएको चाहिँ यसरी प्वाल चाहिँ कुनै काठीको माध्यमबाट यसरी छेड्नुहोस् र यसलाई चाहिँ यसमा चाहिँ के अरे मह र यो चिनी चास्नी यसरी हाल्नुहोस् र यसलाई चाहिँ यसरी घोप्टो गरेर यसरी हालिदिनुहोस् भनेर यसरी राखिदिनुहोस् अनि माउरीले खान्छ भन्ने खाले कुरा गर्नुभएको थियो। त्यो कति समय मैले यो विधि पनि अप्नाएँ, त्यो गरेँ पनि, तर पनि यो बर्सातको समयमा भने एकदमै गाह्रो। यसलाई यो गरेपछि यसलाई ढक्कन लाउन एकदमै गाह्रो, यो सम्भवै भएन, यसरी अप्ठ्यारो भयो। अनि यसरी यो कुनै टाटहरू यसरी राख्दा पनि गाह्रो, कुनै हावाहुरी पानी विशेष गरेर बर्खाको टाइममा यो गाह्रो परिस्थिति भएको कारणले गर्दा यो चाहिँ विधि मलाई एकदमै अलिकता राम्रो लागेन। त्यसैले मैले फरक विधि अप्नाएको छु। आफ्नै गाउँठाउँमा पाखा पखेरामा पाइने एक किसिमको हाम्रो वनबास भन्ने हुन्छ, भित्र ठुलो प्वाल भएको, त्यसलाई चाहिँ त्यो माध्यमबाट मैले चिनी चास्नीको भाँडो बनाइरहेको छु, बनाउँदैछु। तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है त साथीहरू। विशेष गरेर तपाईँले यसलाई फ्रेमलाई नाप्नुहोस्। यो चाहिँ ए लेभलको धारको फ्रेम हो, जसमा 10 इन्च बढी लगभग 26 सेन्टी यसको चाहिँ लम्बाइ हुँदो रहेछ माथिको चाहिँ भाग। र यो बी लेभलको, यो चाहिँ बी लेभलको हो। यसको चाहिँ लम्बाइ भनेको 4.75, जसमा चाहिँ 4.75 इन्च, 4.75 छ यहाँ। तपाईँले यसलाई यो नाप बराबरको तपाईँ नाप्नुहोस्। तर बी लेभलको चाहिँ तपाईँ बजारमा केही प्लास्टिककोबाट बनेको केही भाँडाहरू त त्यो चास्नी डब्बा तपाईँले पाउनुहुन्छ, तर ए लेभलको भने एकदमै गाह्रो हुँदो रहेछ। मैले खोजेँ तर भेट्टाएन। तर मैले विकल्प यसरी राखेर त कुनै साध्य भएन। त्यसैले यो प्लास्टिक पनि भएन, कुनै यो एकदमै कुनै केमिकल रासायन पनि यसबाट आउने कुरो भएन। त्यसैले मैले आफ्नै पखेरामा खरबारी छेउमा बारी छेउमा भएको वनमा पाइने र वनबास भन्ने ठुलो जसको भित्र ठुलो प्वाल हुन्छ त्यो काटेर ल्याएको छु। त्यो मैले बनाउँदैछु है गाइज। मैले विशेष गरेर सानो सानो विशेष यो 26 सेन्टीको चाहिँ फ्रेमको मैले आजकल बनाउँदैछु।
यसरी बसुलाको माध्यमबाट काट्न सक्नुहुन्छ है त। 126 सेन्टी है त। यो 26 सेन्टी है त, 26 सेन्टी सानो घरको। अनि यसको कति छ भाग तपाईँले यसको माथिल्लो त्यो अड्याउने भाग चाहिँ 2.25 सेन्टीको काट्नु हुन्छ। 2.25 सेन्टीको। अब यसलाई तपाईँले यस्तो खालको अडिने खालको यो तपाईँको 2.25 सेन्टीको यो भयो। अनि तपाईँले ठ्याक्क यसको उल्टो भागमा तपाईँले फेरि काट्नुहोस्। 2.25 सेन्टी भित्रपट्टिबाट तपाईँले त्यसको ठ्याक्क उल्टोपट्टिबाट तपाईँले यो कुनै यसको सानो औजार, राबो, छिनो जस्तो छ तपाईसँग त्यो औजार, त्यो प्रयोग गरेर तपाईँले यसको त्यो काटिएको बिचको भाग तपाईँले उपाउन सक्नुहुन्छ। भुइँमै ल्याउनुपर्छ। हुन्छ, तपाईँले यसरी ठ्याक्क यसको पछाडि भागको यसरी यो चाहिँ तपाईँले 2.25 सेन्टी चाहिँ छोडेर तपाईँले यसरी उप्काइदिनुहोस्। अनि यो चाहिँ खाली भाग भयो। यो चाहिँ विशेष गरेर यहाँ तपाईँले मौरीको लागि चिनी चास्नी दिन सक्नुहुन्छ। यो यसरी अडिने भाग भयो, यो ठ्याक्क यसको पछाडिको भाग चाहिँ यस्तो। यहाँ तपाईँले चिनी चास्नी दिन सक्नुभयो है त।
कुरा पनि मैले जानकारी गराउन चाहेँ। विशेष गरेर ठ्याक्कै त्यो 26 सेन्टीको अर्थात् त्यो ठुलो घारको बी लेभलको चाहिँ विशेष यो 34.25 पौने 35 सेन्टीको भित्रकै त्यो आँख्ला भएको चाहिँ बाँस पनि नपाउन सक्छ कुनै समयमा। त्यस्तो अवस्थामा तपाईँले यो मैनबत्तीको मोमबत्ती अर्थात् त्यो तपाईँले कुनै चाका, त्यो बिग्रेको चाकाहरू निकालेर त्यो बचाएर राख्नु छ भने, त्यो राख्नुभएको छ भने त्यसलाई पगालेर त्यो एक साइडमा चाहिँ तपाईँको आँक्ला भइहाल्यो, त्यो बन्द छ अटोमेटिकली। यो अर्को साइडमा चाहिँ तपाईँले अलिकता यो ममलाई पगालेर अर्थात् मैनलाई पगालेर तपाईँले यो खुल्ला भागलाई बन्द गर्न सक्नुहुन्छ है त। हालौँ, यसरी बन्द गर्न सक्नुहुन्छ। यसरी पगालेर बन्द गर्न सक्नुहुन्छ तपाईँले। हुन्छ गाइस, यसरी बन्द भएको छ। बन्द गर्नुहोस् है। यसरी तपाईँले मम अर्थात् मैनबाट यसरी बन्द गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, मैले विशेष गरेर यो आजदेखि उसो फेरि मैले यो प्लास्टिक डब्बामा त्यो छेडेको त्यो चाहिँ छेडेर दिएको चाहिँ चास्नी डब्बा मैले आजदेखि हटाएको छु। यो असुरक्षित भयो पानी आउँदा, हावाहुरी आउँदा। त्यसैले मैले यसलाई यसमा आजदेखि यसरी यसमा चाहिँ मैले प्रयोग गर्नेछु है त गाइस। अनि तपाईँले थोरै के ध्यान दिनुपर्छ भन्दा मौरी त्यो खाना नपाएको बेलामा अहिले फुलहरू कोही फुलेका झरिसकेछ, कोही फल बसिसकेछ, त्यस कारणले त्यो लोभिएर त्यो पानीमा एकदमै त्यो चास्नी पानीमा एकदमै आकर्षित भएर त्यहीँ खाने बस्ने, कोही त्यहीँ ढाडिएर मर्ने सम्भावना हुन्छ। त्यसैले त्यसको लागि तपाईँले त्यस्तो नहोस् भनेर तपाईँले सानो सानो बाँसका टुक्रा छेस्काहरू अनि यो चोयाका टुक्राहरू तपाईँले यसमा राख्न सक्नुहुनेछ। अनि यसो गरेर तपाईँले राख्नुहोस्, यसरी राख्नुहोस्। अनि तपाईँले यसरी बन्द गर्नुहोस् यो लेभलमा। यो नापेर यसको स्केलमा बनाएको कारणले गर्दा यो बन्द गर्न पनि एकदमै मिल्यो। ल हेर्नुहोस्, यो कति फाइदा छ। यो प्लास्टिकको डब्बामा बिर्कोमा चाहिँ छेडेर चास्नी दिनु र यसरी बाँसको कुनै केमिकल रहित त्यो अर्ग्यानिक चिजहरूलाई प्रयोग गरेर जुन मौरीको लागि पनि एकदमै यसलाई कुनै हानि नहुने भयो, एकदमै अर्ग्यानिक चिजमा उसले चाहिँ आफ्नो खाना सक्ने भयो। अनि यसको लागि फेरि यो ढक्कन पनि यसरी आराम तरिकाले दिन सक्ने भयो। जति हावाहुरी आओस्, पानी आओस्, तपाईँले यो प्रविधिबाट, यो नयाँ सिस्टमबाट तपाईँले यसरी गर्न सकिने भयो। यो तिरपालको टुक्रा अनि यसमा चाहिँ यो केही काठको टुक्राहरूले तपाईँले अठ्याइदिनुहोस्, ढुक्क हुनेछ। अनि भोलि बिहान तपाईँले यिनीहरूले काम गर्न अगाडि तपाईँले त्यो चास्नीको चाहिँ डब्बा भनौँ, त्यो भाँडो चाहिँ निकालिहाल्नुपर्छ। अन्यथा यिनीहरूले चाहिँ काम गर्न छोड्छन्, अर्थात् यहीँ खाना पाएपछि तिनीहरू यहीँ ढुक्क भएर यिनीहरू खाएर बस्छन्, रमाउँछन्। त्यसैले त्यो बिहान उनीहरूले काम गर्न अगाडि हामीले त्यो चास्नी भाँडा निकालिदिनुपर्छ र तिनीहरू तन्दुरुस्त पनि हुन्छ। रातभरि खाएपछि तिनीहरू केही केही कता कतै पाएको चाहिँ फुलहरूमा चाहिँ घुम्छन् डुल्छन् अनि आफ्नो लागि र केही यसमा पनि बच्चाहरूको लागि, रानोको लागि चाहिँ उनीहरूले यसरी अरू मौरीको लागि, नसक्ने मौरीको लागि ती ओसार्ने एउटा उनीहरूले शक्ति पाउँछ। हुन्छ साथीहरू, यस भिडियोबाट तपाईँहरूलाई कुनै ज्ञान भयो, यो असल लाग्यो भने तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। हुन्छ, फेरि अर्को यस्तै फाइदा र ज्ञानवर्धक भिडियो लिएर तपाईँहरू समक्ष आउनेछु। हुन्छ, नमस्कार।